डेढ महिना अघि प्रधानमन्त्रीमा निर्वाचित कांग्रेस सभापति शेरबहादुर देउवाले पार्टीको आन्तरिक समीकरण मिलाउन नसक्दा सरकारले पुर्णता पाउन सकेको छैन। सत्ता साझेदार दलहरू बीचको भागबण्डा र पार्टीभित्रको कलह मिलाउन नसक्दा प्रधानमन्त्री देउवाले मन्त्रीपरिषद विस्तारमा ढिलाइ गर्नुभएको हो। शनिबारदेखि जारी कांग्रेस केन्द्रीय समितिको बैठक लम्बिएका कारण आज पनि मन्त्रीपरिषद विस्तार हुन सकेन। मन्त्रीपरिषद विस्तारमा भएको ढिलाइले सरकारको प्रभावकारिता नदेखिएको भन्दै केन्द्रीय समिति बैठकमा समेत पार्टी नेतृत्वको आलोचना भएको छ।
यो मन्त्री परिषद विस्तार गर्ने सन्दर्भमा ढिलाइ भएको कारणले सरकारको प्रभावकारी प्रस्तुति देखिएन भन्ने कुरा पनि उठिरहेको छ।
मन्त्री परिषद विस्तारको कुरा ढिलाइ भएको हो र चाहिँ नि निर्वाचन पश्चात पनि फेरि केही मधेसको दलसँगको वार्ताहरू सञ्चालन भए, त्यसले पनि फेरि ढिलाइमा थप ढिलाइ हुन पुगेको छ। सायद मलाई लाग्छ यो कुरा चाहिँ नि हाम्रो यहाँ केन्द्रीय समिति बैठकमा उठेको छ।
प्रधानमन्त्री देउवा निकट केन्द्रीय सदस्य रमेश लेखकले भने भागबण्डा मिलाउँदा समय लागेको भन्दै पार्टीको बैठक सकिए लगत्तै मन्त्रीपरिषद विस्तार हुने बताउनुभयो।
अब अहिले अरू चाहिँ त महत्त्वपूर्ण कामहरूमा केही व्यस्तताका कारणले ढिलो भएको होला, अब चाँडै हुन्छ।
केन्द्रीय समितिमा त्यो विषयमा के कुरा आएको छैन, छिटो सरकारले पूर्णता पाउनु पर्यो भनेर?
अनि केन्द्रीय समितिमा पनि अब सरकारको विस्तार चाँडो गर्नु पर्यो भन्ने सुझावहरू आएका छन्।
मन्त्रीपरिषद विस्तारमा भएको ढिलाइप्रति सत्ता साझेदार माओवादी केन्द्रले पनि असन्तुष्टि जनाएको छ।